सरी है, एकदमै सरी मेरा दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ। यो अवश्य पनि दोहोरी भनेको कस्तो हुन्छ, प्रश्नको उत्तर दिनै पर्ने हुन्छ। त्यो प्रश्नको उत्तर दिँदाखेरि कतै कतै तलमाथि पर्न जान्छ। यसको लागि हामी दुवैजना क्षमा प्रार्थी, त्योभन्दा पनि अझ धेरै म क्षमा प्रार्थी, अलि थोरै ज्योति, किन भन्दा ज्योतिले अलि धेरै धेरै त्यस्तो खालको है। ए तिमीसँग रातभरि गीत गाउँछु, ए रातभरि गीत गाउँछु, धेरै वाइ वाइ नगर ज्योति तिमीलाई बेहुली बनाउँछु, ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गर्ने। मलाई के भन्थ्यो कि मैले भनिदिनु पऱ्यो नि त हजुर, मैले सरी भनेको छु है, पहिले माफी मागेको छु, सरी पहिले माफी मागेको छु, धेरै वाइ वाइ नगर तिमीलाई पनि बनाउँछु, ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गनेर बासी बासी साथी भने। हेलो हेलो, ए माइक नबिगारे बाबु, भर्खर यहाँनिर भैँसी पाल्ने बलराम आइरहेछ, माइक बिगारेर त्यसका आवाज। सरलाई नमस्ते। ल पक्कै पनि यो भैँसीको दुधमा भ्यौता मिलाउने अथवा पानी हाल्ने बलराम मै हो। हेर्नुहोस् त नाक हेर्नु न, घिरौला जस्तो छ है। अवश्य पनि यस्तो तामझाम सहितको यो मञ्चमा उभिएर म केही कुरा गर्दैछु। म छोटो तपाईँहरूका माझमा बोल्छु, लामो भोलि मात्र देखाउँछु प्रस्तुति है। म रामजी खान, हाम्रो गोविन्द मधुर, सम्पूर्ण अरू कलाकार साथीहरू हामी अलिकतितिर बसेका छौँ। अनि आज कस्तो छ त, कस्ता हुनुहुन्छ दर्शकहरू रुकुमका भनेर एकैछिन तपाईँहरूको माया लाएर मात्र आएको। भोलि म यहाँका लागि प्रस्तुति भोलि राख्ने कुरा एकदमै जानकारी गराउँछु। भोलि सबैजना यस्तो ठाउँमा यो मेलालाई उपभोग गरेर, उपयोग गरेर तपाईँका यही क्षेत्रका युवा साथीहरूले यस्तो राम्रो मेलाको तामझाम मिलाउनु भएको छ, त्यसैले कोही पनि नछुट्नुहोस्, सबैले खबर गर्नुहोस्, एकले अर्कालाई खबर गर्नुहोस्। ल है, यस्तो राम्रो मेला छ, थुप्रै कलाकार आछन् भनेर सबैलाई सबैले खबर गरेर भोलि आउनु होला। भोलि मेरो प्रस्तुति अनि रामजी खानका विशेष गीतहरू, गोविन्दजीका धेरै राम्रा गीतहरू यहाँहरूले सुन्न, हेर्न, हाँस्न, नाच्न, मजाले रमाउन पाउनुहुन्छ भन्ने कुरा जानकारी गराउँछु। त्यसैले आज धेरै कलाकार हुनुहुन्छ यसै क्षेत्रका, यही ठाउँका, यही गाउँका मेरो अत्यन्तै प्रिय भाइ, मेरो गायक कलाकार जय देवकोटा, जसले अघि गीत पनि गाइसक्नु भएको छ। विशेष गरी सिङ्गारू, टप्पा यहाँको क्षेत्रका एकदमै टिपिकल गीतहरू गाउनुहुन्छ उहाँले, एकदमै मेरो प्रिय भाइ। त्यसै गरी यो क्षेत्रको एउटा सुगम सङ्गीतको अर्को कलाकार हाम्रो प्रकाश लङ्का, सुस्मिता बहिनीहरू लगायत सम्पूर्ण कलाकार हुनुहुन्छ। सबै कलाकार, आयोजक, प्रायोजक, सबै दर्शक, सुरक्षाकर्मी, साउन्ड सिस्टम एवं सबैजना अतिथिहरूलाई एकमुष्ट रूपमा सम्मान गर्दै म धेरै लामो बोल्दिनँ। धेरै लामो बोल्ने काम नेताको, हँसाउने गीत सुनाउने काम कलाकारको, त्यसैले म धेरै लामो भाषण नगरिकन शङ्करजीलाई माइक्रोफोन दिन्छु। भोलि आउँछु, भोलि कोही पनि नछुट्नु ल, सबैजना आउनुहुन्छ है भोलि? आउनुहुन्छ दिदी, आउनुहुन्छ? आउनुहुन्छ? त्यति धेरै लिपस्टिक नलाउनु भोलि है, कति लगाएको ल। सबैजना भोलि आउनु ल भन्ने कुरा जानकारी गराउँदै अहिलेलाई ज्योति मगरले मसँग दोहोरी गीत गाउने आज के म सकुला त हजुर? सकिन्छ है? ओके, तपाईँहरूले साथ दिनुहुन्छ होइन त? अवश्य साथ दिनुहुन्छ है। ठिक छ, समय रह्यो भने अथवा के छ अहिले तुरुन्तै, के तुरुन्तै? ए भएको म त डर लाग्छ अरे ज्योतिले। अर्को माइक
गर्नु गर्यो बलराम।
ओके हुन्छ ल, सबैजनाले च्याप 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 बज्नुहोस् है ताली है।
ताली बजाउनु होला है त।
ल सबैजना अगाडि साना साना नानी बाबु छन्, ख्याल गर्नुहोस् प्लिज।
म स्टार्ट गर्छु है, तपाईँले साथ दिनु होला है।
ल
हे मेरो मन त कहाँ भुल्यो भुलो, कहाँ भुलो भुलो, यो कोमल गाउलेको ओठ ठुलो, ओठ भन्दा नाक ठुलो, गर्नु गर्यो बलराम भैँसी पालेर, दुनियाँलाई ढाँटेर, खाट्टे दुधमा पानी हालेर। हो कि हेर्नुहोस् त, ओठ ठुलो त्योभन्दा नाक ठुलो क्या।
ए अरू पनि छ क्या नानी ठुलो है फेरि के होइन त हजुर? कस्तो यार, जहाँ गयो हेर्नुहोस् यही ओठको मात्रै व्याख्या हुन्छ यार मेरो, जहाँ गयो यही नाकको मात्रै व्याख्या हुन्छ।
उहाँको ओठ देखेर तर्सेर त दुवै गइसके धेरै होला।
ए परज्योति मेरै भर पर, ए परज्योति किन भागेको यार? ल यसो गर नि त, म ए गर्छु तिमी ए गर नि त ल है। अब बलरामले गीत गाएपछि त्यसो गर्नु पऱ्यो नि त हजुर। ए पर पर मेरै भर पर, ए मेरै भर पर, के के ठुलो देख्छौ तिमीले अब ख्याल गर, ए गर्नु गर्यौ सुन्तली, ताली गर्नु गर्यौ सुन्तली साउनी भनेर, ए लिन्छौ पैसा गनेर बासी भातलाई साझी भनेर।
हे के के हुन्छ पछि हेरौला, पछि हेरौला, भैँसीको मुख जस्तो तिम्रो ओठ नाक चाहिँ घिरौला। गर्नु गर्यो भनेर भैँसी पालेर दुनियाँलाई ढाँटेर हो कि होइन भन्नुहोस् त।
हे यो ज्योतिलाई नभनी भइन, ए नभनी भइन, तिम्रो पनि त्यो बयान गरी साध्य छैन। ए गर्नु गर्यौ सुन्तली साउनी भनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर। लगाऊ गाउँ गाउ, के के देख्छौ गाउ।
हे हे ढाडे बिरालो पनि अहिले म्याउ हुन्छ, अहिले म्याउ हुन्छ, यसो किस गरौँ भन्यो नाकले झ्याउ हुन्छ। गर्नु गर्यो भनेर भैँसी पालेर ठ्याक्कै जोड्न खोजेर नाक बिचमा आइहाल्छ क्या। कत्रो नाक पनि हेर्नु न, त्यहाँ माइकभन्दा ठुलो छ।
हे अब मैले गीत नगाई भइन, ए गीत नगाई भइन, ए तिमी लैनो हौ कि बकेर्नु मैले चाल पाइन। ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर।
हे तिम्रो गीत त साह्रै छाडा भो, साह्रै छाडा भो, लैनो होइन पक्र्नु होइन म त पाडा हो। गर्नु गर्यो भनेर भैँसी पालेर लिन्छ पैसा गनेर बासी भातलाई साझी भनेर।
बेला बेलामा यसो अलिअलि इमोसनमा आएको क्या हजुर। हे अचार खानु रोल्पाको भाँगो हो, हे रोल्पाको भाँगो हो, म पनि त गाउँभरिको छिप्पे राँगो हो। ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर।
भर्खरको राँगो पो काम हुन्छ है, छिपेको राँगो के काम। हे ठुलो बन्छौ गफै दिएर, गफै दिएर, कति आउँछन् त तिम्रो घरमा भैँसी लिएर। गर्नु गर्यो भनेर भैँसी।
ए ए सब भइसक्यो हजुर, ठ्याक्कै पारेर। ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर। यो अलिकति
हे अचेल पैसा थोरै पाउँछौ रे, पहिला एकदम टन्नै कमाउने राँगा है। अचेल पैसा थोरै पाउँछौ रे, थोरै पाउँछौ रे, जम्मा एउटा भैँसीलाई 3 दिन लाउँछौ रे।
के भन्यो के भन्यो के भन्यो?
फुर्ती चाहिँ धेरै धेरै आउँछ रे के। हे अचेल पैसा थोरै पाउँछौ रे, एउटा भैँसीलाई पनि 3 दिन लाउँछौ रे।
सरी है, एकदमै सरी मेरा दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ। यो अवश्य पनि दोहोरी भनेको कस्तो हुन्छ, प्रश्नको उत्तर दिनै पर्ने हुन्छ। त्यो प्रश्नको उत्तर दिँदाखेरि कतै कतै तलमाथि पर्न जान्छ। यसको लागि हामी दुवैजना क्षमा प्रार्थी, त्योभन्दा पनि अझ धेरै म क्षमा प्रार्थी, अलि थोरै ज्योति, किनभने ज्योतिले अलि धेरै धेरै त्यस्तो खालको है। ए तिमीसँग रातभरि गीत गाउँछु, ए रातभरि गीत गाउँछु, धेरै वाइ वाइ नगर ज्योति तिमीलाई बेहुली बनाउँछु। ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गर्ने। मलाई के भन्थ्यो के अरे, मैले भनिदिनु पऱ्यो नि त हजुर। मैले सरी भनेको छु है, पहिले माफी मागेको छु, सरी पहिले माफी मागेको छु। धेरै वाइ वाइ नगर तिमीलाई पनि बनाउँछु। ए गर्नु गर्यो सुन्तली साउनी बनेर, ए लिन्छु पैसा गनेर बासी भात साझी भने।
हे
एकचोटि वाइ गर।
नै मलाई आउँदैन के।
गर न, कस्तो राम्रो हुँदो थियो।
हे बुढो बुढो राँगो ठुस्स गनायो ठुस्स गनायो, अहिलेसम्म कतिलाई ब्याउने बनायो, गर्यो ग्वाला र भैँसी पालेर। गफ दिएर मात्रै हुन्छ र होइन सोल्टी?
ए ज्योतिको गीतले मेरो मन रुन्छ, ए मेरो मन रुन्छ, तिमीसँग गन्यो भने 25वटा हुन्छ। गर्नु गर्यो सुन्तली 25वटा पुगिसक्यो।
बिचरा।
यस्तो लभ गरेर उहाँ गरेर यार यहाँ गर नि एकचोटि, के फरक पर्छ यार? खालि हामी राँगो मात्रै उहाँ गरेर भैँसी पनि यहाँ गरेर पऱ्यो।
खास उहाँको चाहिँ त्यो नाक र मुख किन ठुलो भयो भने नि, जहिले पनि हुन्छ नि त्यो भैँसीले सुसु गर्न लाग्यो गरेर सुनिदिइहाल्ने कि हो, त्यही भएर उहाँको नाक यस्तो भयो हो। हामी यो दोहोरलाई यहीँ बिट मार्छौँ है,
प्लिज प्लिज एकदमै ज्योति के छ लगाएको छेउ तिमीले? यो जाडोमा पनि त्यो साप्रा पनि कता आउनु जाने, त्यो चिप्या लौका जत्रो जाने है। यो पनि जमाना अनुसारको हामी टपक्क लुगा लाछौँ, जाडो भएको छ है, यसलाई जाडो पनि नहुने गाने के लुगा हुने यस्तो है। बडो सजिलो हेर्नुहोस्, यस्ता नानीहरू मन पराउनु भयो भने एकदम फाइदा हुन्छ है। याद गर्नु साथीहरू, युवाहरू, लुगा किन्नै पर्दैन, हेर्नुहोस् लुगा किन्नु पर्दैन कि एकदम थोरै पैसाले पनि ट्याक्क पाल्न सकिन्छ। कोही हुनुहुन्छ भने दुईटा फोटो टाँगेर एक पेजको मलाई एउटा एप्लिकेसन निवेदन दिनु होला, कमल दाई मैले ज्योतिलाई गरी पाऊँ भनेर, बिहे गरी पाऊँ भनेर है, गरी पाऊँ भनेर म व्यवस्था गरिदिन्छु।
बिहे गरे पाउँ भनेर।
कोही मन पराउनु भएको छ भने सुरक्षाकर्मी साथीहरू, ल है ह्यान्डसम साथीहरू, यता पछाडि स्टेज पछाडि आएर मसँग सम्पर्क गर्नु होला, म सबै व्यवस्था गरिदिन्छु ज्योतिलाई। ज्योतिको लागि जे होस्, अब ज्योतिले तपाईँहरूलाई नचाउनु भयो, गीत सुनाउनु भयो, दोहोरीको ट्र्याक कता कता गयो अथवा लाइभ बाजा भएर अझ मजा आउँथ्यो। एनिवे यो रमाइलो मेला जात्रा भनेको स्वाभाविक हो, उता पिङ खेल्ने, यता खानेकुरा खाने, यता गीत सुन्ने, उता नाच हेर्ने, यता हाँस्ने, हरेक कुरा गर्नेलाई मेला भनिन्छ। त्यसैले यो ठाउँमा आयो, रमाइलो भएको छ। भोलि योभन्दा पनि बबाल रमाइलो हुन्छ। रामजीले छमछमी नचाउनुहुन्छ, कमल गाउलेले हँसाउनुहुन्छ है। सबजना भोलि चट्ट लाएर आउनु होला, सबैले सबैलाई खबर गर्नु होला भन्दै अहिलेलाई बिदा हौँ। हस्त नमस्कार, बाई बाई।
Thank you. सबैजना एक्लै एक्लै आउनु होला, गर्लफ्रेन्डहरूलाई नल्याउनु होला, किनकि फेरि बेलुका छोटी बस्न पाउँदैन कि त्यहाँ। Thank you, bye bye.
धेरै धेरै धन्यवाद रहेको छ। हिजो आज।